जो एउटा आमाले बजारमा साग बेचेर चाहिँ उसलाई विदेश गएर पैसा कमाएर ल्याऊ है नानी भनेर पठाएको 2075 सालदेखि त्यो
प्लिज सर, तपाईँले चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्नुहोस् है। सरलाई अहिले
नागरिकहरू के खाने के लाउने भनेर त्राही त्राहीको जीवन बाँचिरहेको छन्। यस्तो स्थितिमा नेपालभित्र रहेका एक नागरिकले अर्को नागरिकलाई ठग्नु भनेको यो कतिसम्मको दुःखदपूर्ण स्थिति हो। र यो भन्दै गर्दा अहिले हामीसँग हजारौँ पीडित छन् कि सर, यस्ता कति सुन्नु हामीले, हामी जस्तो सामान्य मान्छेले यो समस्याको समाधान गर्न सकिँदैन। यस्तो दलाली तन्त्रको अन्त्य गर्नुको लागि चाहिँ राज्य संयन्त्रले एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ।
कुरा गरौँ, को हुनुहुन्छ होइन?
उहाँहरूले होइन, उहाँहरू डराएर होला सायद आज नै उहाँहरूले चेक दिने हुनुभयो। भोलिसम्ममा लगभग हामीले पैसा पाइसक्छौँ। हामीले
भन्नु न नाम भन्नु, तपाईँ नामै भन्न सक्नुहुन्न यार, भन्नु न नाम भन्नु न।
हामी आज लिएर जाने हो, उहाँहरूलाई नै लिएर जाने हो, फेरि उहाँ पनि अर्को लफडा
होइन, यस्तो हो, भोलि पर्दैन। सरले अहिले तुरुन्त चेक काटिदिनु भयो एक्सप्रेसमा भने अहिले एक घन्टापछि निकाल्नु।
हामी झुट बोल्दैनौँ।
ल ल, अब बरु चेक बनाउनतिर लागौँ कि।
तपाईँले एक्सप्रेसमा चेक बनाउनु बस।
सरले चेक गर्नु।
हामी 3 बजे ब्याङ्क आउनु पर्यो होइन?
अघि जाउँ भनेको मैले।
कुरा गरौँ, को हुनुहुन्छ होइन? सानो छलफल गर्नु पर्यो।
गलत कुराको पर्दाफास गर्नु हामीलाई कसैको अप्रुभल चाहिँदैन, यो कुरा चाहिँ विचार
मोबाइलले खिचौँ।
तपाईँ एउटा नम्बर दिनु खोज्नु, तपाईँ त्यो भ्रष्टाचार गर्नु
गर्नुहोस् है, ठुलो कुरा नगर्नुहोस्, बुझ्नुभयो नि?
बोल्नुहोस् सर,
भनेको छ र भन्नुहोस् त।
गलत कुरा गर्ने, दलाली गर्ने, ठग्ने पीडितलाई चाहिँ नि 10-12 दिनसम्म बिचरा झापाबाट त्यो तपाईँहरूको
मेन पावरमा गएको देख्नु भएको छैन हामीहरू। मान्छेको
तपाईँले नम्बर दिन
छोरीको उमेरको
पीडा बुझ्नुहुन्न तपाईँ, मजाले
सक्नुहुन्न एउटा?
मान्छे हो नि सर, अप्ठ्यारो लाग्दैन तपाईँहरूलाई?
एसी रुममा बसेर चाहिँ समस्या नबुझ्ने तपाईँ।
के भन्न खोज्नु भएको?
नम्बर दिनुहोस्, नम्बर दिनुहोस्, खिच्नुहोस् यहाँ।
नम्बर दिने ठाउँ चाहिँ उता अगाडि रिसेप्सनमा गर्नु होला, माग्नु मेरो यहाँबाट म
अब तपाईँ किन जान्ने हुनुभएको त सुरुदेखि त फेरि म कन्सल्ट गर्छु, यो
होइन, त्यो क्याससँग
तपाईँको नाम के हो सर?
गर्छु, ऊ गर्छु भनेर।
रिलेटेड प्रब्लम हो भने मेरो नाम किन चाहियो तपाईँलाई?
सुन, तपाईँको नाम के हो? पुरा नाम भन्नु न, नाम भन्नु, तपाईँ नामै भन्न सक्नुहुन्न यार,
पुरा नाम भन्नुहोस्।
होइन, तपाईँको क्याससँग रिलेटेड प्रब्लम हो भने म कहाँ आउनु,
भन्नु न, नाम भन्नु न तपाईँको।
होइन, तपाईँले यसरी एउटा
त्योभन्दा अरू मलाई थाहा भएन कि।
ए त्यो यता आउनु त, पीडित यहाँ आउनु।
जिम्मेवार व्यक्तिले गैर जवाब चाहिँ तपाईँ गैर जिम्मेवारी चाहिँ तपाईँ तर्क दिनुहुन्छ भने तपाईँ
तपाईँ आउनु त भाइ, तपाईँ बोल्नु त, तपाईँहरूलाई वैदेशिक
ए
पीडितहरूलाई चाहिँ यसरी
रोजगार
तपाईँ यहाँ त्यो वैदेशिक
होइन।
विभागले चिठी काटेर यत्रो कोरोनाको वर्ष यार, एउटा
यहाँ भन्नुहोस्, पीडित यहाँ मान्छे छ, तपाईँ यसरी कुरा गर्नुहुन्छ?
ल पीडित यहाँ आउनुभयो, ल
मान्छे करोडौँ रुपियाँको किन ग्यारेन्टर बस्नु पर्यो त?
स्वयं तपाईँकै अगाडि पीडित हुनुहुन्छ नि त।
पीडित उहाँ हुनुहुन्छ, उहाँले न्याय पाउनुपर्छ, त्यो राइट हो
ग्यारेन्टी किन बस्नु पर्यो?
हजुर,
है।
10 दिन पर्खायो, त्यसपछि
न्याय पाउ, तपाईँले हेल्प खोइ गर्नुभएको? तपाईँ एउटा
हेल्प
3 दिन पर्खायो,
नागरिक भएर,
खोइ गर्नुभएको? तपाईँ
त्यसपछि त्यसको
तपाईँ
नागरिक होइन त्यसको
म्यानेजरलाई
नागरिक भएर तपाईँले हेल्प गरेर
मतलब के हो?
भगायो, ठुलो कुरा गर्ने।
एउटा नम्बर दिन सक्नुहुन्न तपाईँले?
होइन, त्यो वैदेशिक रोजगारबाट लेटर
तपाईँ एउटा नम्बर दिन सक्नुहुन्न?
तपाईँले लाइभ फोन चाहिँ गरिदिनुहोस् न त
आएको, लेटर आइहाल्यो,
लाइभ
सर, कतिखेर
लाइभ फोन
फोन गरिदिनुहोस् न सर,
आउनुहुन्छ?
गर्नुहोस्
होइन?
नम्बर गरिएको छैन, त्यो म्यानेजरलाई यहाँ ल्याउनु पर्यो क्या, तानेर
यहाँ बोलाउनुहोस्।
तानेर ल्याउनु पर्यो।
अहिले फेरि 2-400वटा अझै मिडिया बोलाएर फेरि त्यही हो सर।
यहाँ ल्याउनुहोस् न तपाईँहरू, हामी कुरा गर्छौँ।
उहाँ त आउनुहुन्छ कि अफिसमा आएर
अनि हामीलाई
यहाँ तपाईँ कल गर्नुहोस् न लाइभ, हामी यहाँ वेट गरेर बस्छौँ।
कस्तो आउनुहुन्छ तपाईँको? 4 बजे आउने, हामी तपाईँको डोलिरहने फुर्सद हुन्छ?
कस्तो यार, ब्याङ्कले
हजुरलाई हामीले तपाईँ
मान्छे झापा
समस्या क्रिएट
तपाईँ भनेर
जानुपर्ने हुन्छ,
गरिरहेको छ, पर्दैन।
सम्बोधन गरेर एउटा नागरिकले नेपाली भएर नेपाली हेल्प गर्ने एसी रुममा बसेर एउटा नम्बर दिन सक्नुहुन्न तपाईँ?
विभिन्न ठाउँको हुनुहुन्छ।
ब्याङ्कको एउटा सम्बन्धित एउटा जिम्मेवार व्यक्ति भएर,
गरिबका छोराछोरी ठगिरहेछन् यहाँ,
जिम्मेवार
यत्रो यत्रो एउटा रेस्पोन्सिबल ब्याङ्क भएर
पैसा भन्ने चिज त्यति सजिलो छैन। सुन्नु न, ब्याङ्कमा बसेर पैसाको कारोबार गर्ने मान्छेलाई नि पैसाको महत्त्व कति हुन्छ।
एउटा रेस्पोन्सिबल ब्याङ्क भएर तपाईँको बोल्ने तमिज यही हो।
एउटा गरिबको छोरी जो एउटा आमाले बजारमा साग बेचेर चाहिँ उसलाई विदेश गएर पैसा कमाएर ल्याऊ है नानी भनेर पठाएको 2075 सालदेखि त्यो तपाईँले झापाको बहिनीलाई ठग्नु भएको छ, शरम लाग्दैन तपाईँहरूलाई?
प्लिज सर, तपाईँले चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्नुहोस् है। सरलाई अहिले पनि भनिरहेको छौँ हामीले, जिम्मेवारी पुरा गर्नुहोस्, तपाईँले नम्बर दिनुहोस्,
उहाँ आफैले 1 रुपियाँको हिसाब किताब
जिम्मेवारी
तपाईँ यदि
राख्नुहुन्छ भने उहाँको त करोडौँको
छैन भने
सक्नुहुन्न भने होइन।
कुरा छ नि त यहाँ।
जवाबदेही मान्छे ल्याइदिनुहोस् न, कुरा सकिहाल्यो।
यस्तो गर्नु न, बस्नु एकछिन बस्नु, एकजना यहाँ बस्नु,
एकछिन बस्नु न,
होइन,
म फोन गरिदिन्छु
छिटो छिटो
तपाईँले खालि अघिदेखि बस्नु मात्रै भन्नुहुन्छ, तपाईँले कतिखेर फोन गर्नुभयो?
ब्याङ्कमा नि।
दुई ताली फोन गरिसक्यो भन्नुभयो। तपाईँ लाइभ फोन गर्नुहोस् न हाम्रो अगाडि, पीडित यहाँ हुनुहुन्छ, कति दिन झुल्याउनुहुन्छ तपाईँहरूले?
एकजना बस्नु त, एकजना बस्नु त, को बस्नुहुन्छ तपाईँ?
ल भन्नुहोस् त, कस्तो एकजना भनेको तपाईँले?
एकजना बस्नु त, अरू छोडिदिनु, को यो कोभिडको बेला
पीडितसँग कुरा गर्नुहोस् न तपाईँ डाइरेक्ट। ल हुन्छ,
पीडितै तपाईँको अगाडि हुनुहुन्छ नि त।
ल उहाँ बस्नुहुन्छ, उहाँकै अगाडि फोन गर्नु,
ल पीडितसँग कुरा गर्नु,
ल बस्नु त, ल तपाईँ बस्नु।
अरू तपाईँहरू जानु, म उहाँको अगाडि म फोन गरिदिन्छु।
कुरा गर्नुहोस् ल।
ल जानु जानु, तपाईँहरू जानु, म फोन गरिदिन्छु। उहाँलाई म टेक्स्ट गरिदिन्छु होइन, टेक्स्ट गरेर भए पनि।
कस्तो टेक्स्ट गर्ने? लाइभ कल गर्नुहोस् न पीडितको अगाडि। पीडित कति दिनदेखि धाइरहेको छ, कस्तो अवस्थामा छ, के छ
ए भुइँचोलबाट झापाबाट मोरङबाट आएको छ
टेक्स्ट गर्ने भनेर औपचारिकता मात्रै पुरा गर्ने होइन नि त,
होइन,
हो त?
त्यसको रेस्पोन्सिबल
मिटिङमा हुनुहुँदैछ भने फोन उठाउनुहुन्न कि, कुरो बुझ्नुभयो नि।
फोनै गर्नु नि त लाइभमा, के फरक पऱ्यो त अहिले फोन गर्दा?
तपाईँको यहाँ अर्को होला नि त, उसको अन्डरमा काम गर्ने मान्छे त होला नि, सम्बन्धित मान्छे त होइन?
आधी घन्टा एक घन्टा हुन लागिसक्यो कुर्दा कुर्दा।
अब अर्को अन्डर त तपाईँको
प्राइम ब्याङ्क चाहिँ तपाईँको यसरी चाहिँ गैर जिम्मेवारी जवाब दिइरहेको छ र यहाँ सम्बन्धित व्यक्तिले पनि आफ्नो चाहिँ जुन म्यानेजरलाई म फोन गर्न सक्दिनँ भन्ने कुरा गर्नुभएको छ।
म सम्बन्धित व्यक्ति होइन, तपाईँले सम्बन्धित व्यक्ति कसरी भन्नुभयो? के का आधारमा सम्बन्धित व्यक्ति भन्नुभयो?
तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ।
एकचोटि सर फोन चाहिँ गरिदिनुहोस् न, सकिहाल्यो नि।
म फोन गरिदिन्छु, तर मलाई डिस्टर्ब नगरिदिनु नि एकछिन। ल जानु, तपाईँहरू जानु, म उहाँ र आफै गरिदिन्छु नि।
तपाईँ फोन गर्नु नि त, हाम्रो अगाडि गर्नु न। तपाईँले 1 घन्टा भयो है सर, हामी यहाँ बसेको 1 घन्टा भइसक्यो, पहिला त्यो पनि याद गर्नुहोस्। टाइम कति भ्यालुएबल छ भन्ने कुरा पनि याद गर्नुहोस्। उहाँहरू बिचरा अब लकडाउन हुँदैछ, बाहिर बाहिर जानुपर्ने छ, अनि यहाँ चाहिँ वैदेशिक रोजगार विभागले चाहिँ बारम्बार पत्र पठाउँदाखेरि पनि इन्कार गर्ने, विभागलाई नमान्ने, सरकारी अङ्गलाई नमान्ने, यो प्राइम ब्याङ्क के हेड हो, यो दलाल हो यो?
त्यो त यस्तो सुन्नु न, त्यो त मेरो कन्सर्नको विषय।
तपाईँको कन्सर्नको विषय होइन भने तपाईँले फोन दिनुहोस् न, फोन नम्बर दिनुहोस्, हामी कन्सर्न गर्छौँ उहाँसँग।
मै फोन गरिदिन्छु, तपाईँ बस्नु न।
त गर्नु नि त, ल म यहीँ छु, लाइभ छु, ल भन्नुहोस्।
यत्रो पुऱ्याउनु भयो, हामी किन बाहिर बस्नु पर्यो?
कल चाहिँ गरिदिनु भयो, सकिहाल्यो नि भने। ल कल चाहिँ गरिदिनु।
जानु त तपाईँहरू जानु, म कल गरिदिन्छु।
ल दाइ यहीँ बस्नुहुन्छ नि त।
ल एकैछिन अफ गर नि।
सुरुमा हजुरले 7 दिन लेटर पठाउने भन्नुभयो, त्यसपछि विचार गर्ने 3 दिन भन्नुभयो, अनि सर एक्ज्याक्टली टाइम भन्नु न त भन्दा 15 दिन राख्नु न, यस्तो पाराले।
अटो बल्दो रहेछ कि।
होइन, यो हामी किन यो
अब सर हेर्नु न समस्या।
उहाँले मलाई हिजो फोन गर्नुभयो त मलाई।
ठिक छ, मैले सरहरूको कुरा बुझेँ, सरले चेक दिनुहुन्छ, हामी धेरै सरलाई नि प्रेसर होला, त्यो नगर्नु।
कहिलेको चेक दिने?
सर आज चेक दिनु, त्यो चेक लिएर हामी वैदेशिक रोजगार विभाग जाउँ है।
आजकै चेक
यो पठाइदिइहाल्नु भाइ,
फेरि उतातिर अर्को हजुरलाई देखेपछि मात्रै हो।
चेक चाहिँ अहिले हामीले लगेर
कति हो टोटल?
कति हो टोटल?
मैले क्यास दिएको 3,40,000, अनि हर्जामा 50% सहित 5,10,000 यहाँ मेरो उसमा छ।
फोटो पनि रहेछ हर्जाना तिर्छु भनेर।
कसको हर्जाना?
अनि टोटल कति हो सबैको गरेर?
सबै गरेर हामीले 55 लाख तिर्ने हो।
मेरो यो टिकामा मैले दिएको यो र हर्जामा यति यो वैदेशिक रोजगार विभागले लेखिदिएको।
त्यो इन्डिभिजुअल अहिले हाम्रो यहाँ सर्कलमा जतिजना छन्, अहिले आउनुभएको उहाँहरूको तिर्दिनुहोस् तपाईँहरूले पछि।
होइन, यो हामीले दिएको।
तपाईँहरूलाई हामीले
चेक त तपाईँहरूले
यस्तो छ, यो सरको
यही कोठाको भित्रपट्टि रफादफा गरेर कसरी यो केस मिलाउन सकिन्छ आजको आजै।
तपाईँले उहाँलाई मैले त सबै उहाँले सबै कुरा भनेको छ कि होइन, त्यो उहाँलाई सबै कुरा भनेको छ मैले होइन, उहाँ सर होइन, मान्नु भयो होइन, उहाँहरूले ठिकै छ, सबै सिस्टमै भएको छ कि।
मान्नु भएन।
अहिले के हो भने अलिकति छुट्टो भयो, लकडाउनले गर्दा
हजुर हजुर सर, यो नभएको भए हामी पनि आउँदैनथ्यौँ।
त्यस्तो के होइन, किनकि
यत्रो वर्ष त पर्ख्यो, अब 3 दिन अरू पर्खिन सकिन्थ्यो।
होइन, लकडाउन नभएको भए उनीहरू अब केही समय घर पनि जान्थ्यो होला होइन। अब यहाँ बस्नु
अहिले हामी 5 जना छौँ। तर यो हाम्रो उसमा चाहिँ होइन 29 जना, तर यहाँ अहिले आएको चाहिँ हामी
पछि फेरि अर्कै कुरा होला होइन।
लिखित गराउनुहोस् न, एक घन्टाभित्रमा गराउनुहोस्।
जम्मा टोटल जुन 56 लाख छ नि, त्यो कतिजनाको?
त्यो त अब त्यो त सर कतिजनाको, 29 जनाको। मेरो दियो होइन, मेरो जति छ त्यति मलाई गरिदिनु भयो भने।
गर्न बसेको त हो नि, ब्याङ्क भने जनताको सेवा गर्न बसेको हो क्या।
हामीले नदिने कहिले पनि भन्दैन, किन हामीले ग्यारेन्टी दिनै पर्छ।
तपाईँले सुन्नु भएको छ, उहाँले बारम्बार 3 बजेभन्दा अगाडि भनेर 10 तारिक भनिसक्नु भयो है, सुन्नुहोस् है सर।
तपाईँले चिठी लिएर जानुभएको छ, अस्ति हामीले लिएर आएको चिठी हो।
तपाईँले
हुन्थ्यो नि, हामी सबै
उहाँ पनि हुनुहुन्थ्यो।
अनि त्यहाँबाट के भन्नुभएको छ भने तपाईँहरूले 3 बजेभन्दा अगाडि तपाईँहरूले चेक लिएर आउनुभयो भनेदेखि 3 बजे 4 बजेभित्रमा तपाईँहरूलाई पाउनुहुन्छ भन्नुभएको छ।
यस्तो हो, तपाईँ आज हामी 3 बजे चेक लग्यो भने 4 बजे तपाईँ पाउने पैसा भोलि नै हो क्या, किनकि क्लियरिङ टाइम त गइसकेको छ होइन। ठिक छ, हामी चेक पठाइदिन्छौँ,
हाम्रो काम सकिदिन्छ, उताबाट के गर्नु
हामी लिएर जाने हो सर, हामी आज लिएर जाने हो, उहाँहरूलाई नै लिएर जाने हो, फेरि उहाँ पनि अर्को लफडा हुन
होइन, यस्तो हो, भोलि पर्दैन। सरले अहिले तुरुन्त चेक काटिदिनु भयो एक्सप्रेसमा भने अहिले 1 घन्टापछि निकाल्नु मिल्छ।
होइन, हामी झुट बोल्दैनौँ। ब्याङ्किङ समय अहिले 1:30 बजे त गइसक्यो होइन, त्यही भएर 3 बजे त हुँदैन होइन।
हामी चेक विभागको नाममा चेक काट्छौँ, त्यसपछि विभागले गर्नु के
फेरि तपाईँ उही पारामा तपाईँ जस्तो युवा मान्छेले देशको सिस्टममा परिवर्तन गर्नुपर्छ सर, ब्याङ्कको सिस्टममा परिवर्तन गर्नुपर्छ, नमिलेका सिस्टमहरूलाई सिस्टममा ल्याउन सक्नुपर्छ।
हामी पठाइदिन्छौँ।
हाम्रो काम
तपाईँ के कुरा गर्नुहुन्छ? पीडित अगाडि खडा छ सर।
हामी चेक
तपाईँ फेरि भन्नुहुन्छ भोलि नै मात्रै हुन्छ।
हामी चेक पठाइदिन्छौँ भनिरहेको छौँ, उहाँको विभागले गर्ने काम हामीले गर्न सक्छौँ त।
ए सुन्नु न, तपाईँ तात्नु भयो नि अहिले।
हाम्रो काम
तपाईँले गर्ने काम एकछिन पछाडि पनि त्यही हो, अहिले पनि त्यही हो।
तपाईँलाई अहिले ठ्याक्कै हामीसँग 20वटा पत्रकार छ, पत्रकारको अगाडि फेस टु फेस कुरा
गर्न सक्नुहुन्छ
यसो गरौँ, ए छोडिदिनु छोडिदिनु, इस्यु नबनाऊ होइन।
बोलाउँदा
सिस्टमले जाने
तपाईँ कुल हुनुहोस् है, उहाँलाई
तपाईँको सिस्टम हामीलाई थाहा छ क्या सर, बुझ्नुभयो नि?
अर्को पठाइदिनु, बेकारमा पत्रकार सबैजना।
उहाँलाई अर्को
यता सुन्नु न, मेन मान्छे उहाँ हो, उहाँले
ठिक छ, म तपाईँलाई यसो गरौँ।
हामी
ल ल, अब बरु चेक बनाउनतिर लागौँ कि।
तपाईँले एक्सप्रेसमा चेक बनाउनु बस।
सरले चेक गर्नु।
हामी 3 बजे विभागमा पठाउनु पर्यो होइन, विभागमा हामी
लिएर जाने हो नि अहिले चेक होइन, चेकै लिएर जाने हो नि अहिले।
हाम्रो कर्मचारी लिएर जान्छ भयो।
होइन होइन, हुन्छ, कर्मचारी सबै पठाउनु तपाईँको कुरा भयो होइन, तर उहाँलाई
पीडितलाई न्याय दिनुहोस् भन्ने हाम्रो माग।
हाम्रो कर्मचारी लिएर जानु, तपाईँ सँगै
म कहाँ तात्तिएँ?
अहिले भर्खर नयाँ ऊर्जा पुरा आगो बलिरहेको
होइन, मैले यहाँबाट हामीले
1:20 भयो, 1:20 भयो। अब 3 बज्न धेरै समय छैन, हामी यत्रो बेर बसिहाल्यौँ।
यहीँ बसेर चेक लिएरै जाने।
अरू धेरै डिस्टर्ब वाद विवाद क्यामेरा
तपाईँ ड्रेसमा आउनुहोस् न सर, आइडी कार्ड झुन्ड्याउनुहोस्, तब हामी संस्थाको भन्छौँ, बुझ्नुभयो नि? तपाईँ टी सर्टमा आइदिने अनि संस्थाको भनिदिने बिचमा बसेर।
ल भयो सर, छोडिदिउँ बुझिसक्यो।
होइन, सरले कुरा बुझिसक्नु
3 बजे त हाम्रो स्टाफ किन तपाईँलाई दिन मिल्दैन त्यो चेक, होइन?
होइन, हामी सँगै जाउँला नि सबैजना, हजुरको स्टाफहरू सँगै हामी उहाँहरूसँगै जाने हो।
हामी उही गरेर
त्यसो भए हामी हाम्रो काम छैन, हाम्रो कर्तव्य सिद्धियो। बहिनीहरू यहाँ बसेर चेक लिएर
उहाँले बोलेको वचनहरू पुरा भएन भने एक कल मार्नुहोस् हामी।
होइन, मलाई लाग्यो सरले काम गर्नुहुन्छ।
हेर्नुहोस्, यसरी सिक्नुहोस्।
हो, सिक्नुहोस्।
होइन, अहिले पनि म बहिनीले अलिक मिसकन्सेप्ट बुझेँ कि म एकदम हतारमा आएको थिएँ बहिनी, होइन?
लिडरसिप गर्न पनि
सर बसेर पैसा लिएर मैले भने नि त हजुरलाई पैसा दिनुहुन्छ भने बस्छु पनि भनेको मैले।
त्यत्तिकै
हामी यहाँ प्रतिनिधि मुकर गरेर जिल्ला प्रधान कार्यालय लगनखेल के अरे आज हाम्रो 4 बजे निलामी पनि छ। अहिले हतार उहाँले उठे मिसकन्सेप्ट बुझ्यो, तपाईँ आउनु 1.5-2 घन्टापछि आउनुहोस् मैले भनेको।
उहाँले भन्नुभयो, मैले के भन्नु भने पैसा दिनुहुन्छ भने म 4 घन्टा
होइन नि त,
ठिक छ सर, ठिक लाग्यो।
म एउटा कुरा भन्छु,
सर, गफ गर्दाखेरि राम्ररी नै गफ गरौँ है।
अस्तिको चाहिँ हामीले के कुरा भएको म तँलाई भनिदिन्छु। जस्तो हाम्रो प्रक्रियामा 7 दिन चाहिँ मिनिमम लाग्छ, जानकारी गराउनुपर्छ, तपाईँहरू चाहिँ 15 दिन लाग्छ भन्ने कुरा भएको हो कि हामीलाई, किन अब यसो निषेधाज्ञा उसो हुन्छ भने हामीलाई के थाहा आफ्नो प्रक्रिया यो 55 लाख त मैले मेरो खर्चबाट दिने होइन नि त, होइन?
होइन, ब्याङ्कको पनि आफ्नो प्रोसेस पनि होला।
यो कुरा हामीले बुझ्नुपर्छ नि।
यति मात्रै बुझ्न चाहन्छु आज काम
हामी जस्तै तपाईँहरू हामी जस्तै तपाईँहरू होइन, कोही कुरो होइन, उहाँको ठाउँमा म परेको भए के हुन्थ्यो भन्ने कुरो मैले बुझ्नु पर्दैन।
तपाईँले सुनिसक्नुभयो।
भयो, धेरै डिस्कसन।
अब के हुने भयो? निष्कर्षतिर जाउँ त।
सुन्नुभयो नि,
तपाईँ बसेर तपाईँले चेक लिएर जाने भयो नि त।
चेक दिनुहुन्छ सरले, चेक काटिदिनुहुन्छ एउटा
लिइसकेपछि कर्मचारी सहित त्यो रोजगार विभागमा गएर बुझाइदिने।
यसलाई चाहिँ तपाईँले प्रेसर लिनुहोस् अथवा के तरिकाले है त।
एकदम इमर्जेन्सी है।
ल,
त्यो नाइट फिल्ममा त्यो के भन्छ
हामी जाँदा भयो अब।
भयो होइन?
बस्नु तपाईँहरू, बस्नु न त, जो पीडित हो बस्नु।
पीडित त उहाँहरूलाई बिदा गरेर आउँछ।
सरको नम्बर पाउँछ मलाई।
त्यही त, सरको राम्रो रहेछ बिहेभियर होइन, यसरी नै कस्टमरहरूलाई सुविधा दिँदै जानु होला।
होइन, हामीले त अब त्यो
हामीलाई पनि दुनियाँ भन्नु मन छैन।
होइन, हामी पनि त सिस्टममा जानु पऱ्यो नि यार। व्यक्ति जनताको पैसा होइन यो, तपाईँहरू जस्तै जनताको पैसा त हो नि।
हामीले पनि यो जानकारी गराउनु पऱ्यो, त पैसा उठाउँछ नि भोलि।
गराउनु परेन।
ल भयो।
हामी पनि त लिगल हुनु पऱ्यो नि त।
हामीले तपाईँलाई एउटा कुरो म पनि यो फिल्म सुटिङ होइन नि, यो रेली हो क्या।
फिल्म सुटिङ भनेको त
ल भयो भयो भयो, जाउँ।
ल नमस्कार।
फिल्म हामी खेल्दैछौँ देशमा, हेर्दै जानु फिल्म।
ठिक छ, राम्रो हो, तपाईँहरू पछि हामी पनि छौँ।
ल ल।
होइन, राम्रो भयो, राम्रो।
नम्बर।
नमस्ते होइन, मेरो नाम चाहिँ टिकामाया श्रेष्ठ हो।
हजुर।
हामीले विगत 3 वर्ष अगाडि चाहिँ हामीले मिनावा मेन पावरमा हामीलाई चेक रिपब्लिकको लागि हामीले पैसा उसले वैदेशिक रोजगारमा पठाउँछु भनेर हामीले त्यहाँनिर पैसा बुझायौँ 3,40,000। म, मेरो भाइ, हामी सबैजनाले होइन।
कुन main power company?
Minawa main power.
हजुर हजुर।
मिनावा मेन पावरमा बुझायौँ। त्यसपछि त्यो मान्छेले हामीलाई झुलाएको झुलाएकै झुलाएको झुलाएकै अनि 2 वर्ष पुगेपछि हामीले पैसा फिर्ता माग्दाखेरि दिएन कि, भागेको भागेकै गर्यो। अनि वैदेशिक रोजगार विभागमा पोहोर भदौमा हामीले उजुरी गऱ्यौँ। त्यसपछि पनि अब भइहाल्छ भइहाल्छ भन्दा भन्दै आउँदा जाँदा आउँदा जाँदा हामीले धेरैचोटि आउँदा गरेपछि हामीलाई वास्तै नगर्ने। अनि ज्वाला म्यामसँग हामीले भनेपछि अस्ति जो पैसा दिने भनेर चाहिँ उहाँ कुमार सरले गरिदिनु भयो। अनि त्यसपछि दियो पनि, पहिलो लटलाई दियो होइन, पहिलो लटलाई दियो, पहिलो लटलाई दियो। अहिले हामीलाई आउँदाखेरि हाम्रो 2 गते अस्ति हाम्रोमा उसले भनेको टाइम पुग्यो कि, त्यसपछि आउँदाखेरि अब पैसा छैन भन्छ। अनि प्राइम ब्याङ्कमा जानु लेटर लिएर भने हामी यहाँनिर हामीलाई 7 दिन चाहिँ लेटर लेख्नुपर्छ अरे त्यो मान्छेलाई, अनि 3 दिन चाहिँ सोच्नुपर्छ अरे।
हजुर।
अनि त्यति गरेर 9 दिनको टाइम लियो, हामी 9 दिनसम्म पर्ख्यौँ। आज आउँदाखेरि हामीलाई पैसा 15 दिन भन्छ, भोलिदेखि लकडाउन छ, अब हामी कहाँ जाने? यो पैसा पर्खेर बसेको यत्रो भयो होइन, हामीले होटलमा बसेको, हाम्रो यहाँ बस्ने ठाउँ पनि छैन, कोही आफ्नो मान्छे पनि छैन। उहाँदेखि अब आज र भोलिमा गएन भने हामी त बिचल्ली पर्छौँ, पैसा हाम्रो घर जाने भाडा पनि छैन अहिले। अनि यहाँ आएर भन्दाखेरि 2 मिनटको लागि टाइम उभिएर बोल्ने टाइम छैन यहाँको मनिष दाहाल सरलाई।
को हुनुहुन्छ उहाँ चाहिँ? मनिष दाहाल चाहिँ को एमडी हुनुहुन्छ?
हजुर।
ए, जस्तो
हिजो मैले फोन गर्दाखेरि उहाँले भन्नुभयो आउनुहोस् तपाईँको लागि केही गरिदिन्छु भन्नुभयो, हाम्रो आफ्नो समस्या भन्दाखेरि। अहिले आउँदा 1 मिनटको लागि उभिएर बोलिदिने टाइम छैन।
अहिले चाहिँ भाग्नुभयो यहाँबाट?
अहिले 2 घन्टामा आउँछु भनेर कहाँ जानुभयो थाहा छैन।
ए, तपाईँहरू जस्तो चेक रिपब्लिक जान खोज्नु भएको रहेछ, किन त्यहाँ जान खोज्नु भएको थियो? कति समयपछि के भन्यो भन्नाले जान किन पाउनु भएन तपाईँहरू?
दलालले अब हामी हामीलाई अब लैजान्छु भन्यो होइन, अब हामी त गरिब मान्छे, अब विदेशमा जाने, यहाँनिर नेपालमा रोजगार केही छैन, अनि त्यही भएर अब हामीलाई क्लिनरको लागि भनेको थियो।
के कामको लागि जान खोज्नु भएको थियो त्यहाँ? ए।
क्लिनरको लागि भनेको थियो। त्यसपछि हामीलाई 2 वर्षसम्म पनि त्यसले त्यो मान्छेले सम्पर्कमै आउन मानेन कि, भागेको भागेकै।
त्यत्तिकै झुलायो।
हजुर, भागेको भागेकै।
ए।
थुप्रैजना पो हुनुहुन्छ त होइन?
हामी त थुप्रैजना छौँ।
तपाईँहरू त 30-35 जनाको समस्या छ जस्तो लाग्छ।
सबैभन्दा बढी चाहिँ चेक रिपब्लिकको हो, त्यसपछि माल्टाको पनि रहेछन् अरू पनि होइन।
हे
अनि त्यो गर्दा लगभग त्यहाँ विभागमा लिस्ट हेर्दाखेरि लगभग 75-100 जनाको हाराहारी छ।
6जना।
तपाईँको परिचय भनिदिनुहोस् न।
मेरो नाम नमस्ते, मेरो नाम भुवन राउत, घर भोजपुर।
घर चाहिँ कहाँ तपाईँको? हजुर, तपाईँको?
मेरो नाम निराज खड्का, मेरो घर कैलाली हो।
सेम प्रब्लम हो तपाईँहरू सबैको होइन?
हामी एउटै
जस्तो अब ज्वाला दिदीसँग थोरै कुराकानी हुन्छ, हजुरसँग चाहिँ यो कुराकानी कसरी आयो र यसलाई कसरी लिनुभयो तपाईँले? आज हामी सम्बन्धित निकाय कहाँ पुग्न खोज्दैछौँ होइन? हजुर।
हामीले चाहिँ अलिअलि अब यो वैदेशिक रोजगारमा जाने क्रममा ठगिएका युवाहरूको समस्या समाधान गर्ने क्रममा, सम्बोधन गर्ने क्रममा चाहिँ मलाई सामाजिक सञ्जालबाटै उहाँ बहिनीले चाहिँ हामी पनि धेरै ठगियौँ, चेक रिपब्लिक लाने भनेर 2075मा जस्तो लाग्छ होइन, 2075 सालमा चाहिँ उहाँ लगायत थुप्रै उहाँ विभिन्न नेपालको विभिन्न भेगमा चाहिँ रहेका दाजुभाइ दिदीबहिनीहरूबाट चाहिँ ठुलो मोटो रकम उठाएर उहाँलाई त्यत्तिकै 2-3 वर्षसम्म झुलाउने काम गरिराखेको रहेछ।
ए हजुर। हजुर।
अनि एक दिन ठ्याक्क म वैदेशिक रोजगार विभागमा एकजना बहिनीलाई बाहिरबाट रेस्क्यु गरेर ल्याएर त्यहाँ कुमार सरलाई भेटाउनको लागि जाँदाखेरि ठ्याक्क बहिनीसँग पनि मेरो भेट भयो क्या त्यो दिन पनि। अनि त्यो दिन पनि उहाँले आफ्नो समस्याहरू राख्नु भएको थियो। ल हुन्छ, कसरी हुन्छ, अब यो समस्याको समाधान गर्नु पर्यो, तपाईँहरूले दिएको पैसा तपाईँहरूलाई बाहिर पुर्याउन नसकिसकेपछि त्यो मेन पावरको मान्छेहरूसँग चाहिँ राम्ररी बसेर सहकार्य गरेर किन यत्रो समयसम्म झुलाइयो, लान नसक्ने भए किन त्यत्रो पैसाहरू लिएर चाहिँ नि यो युवाहरूको भविष्यमाथि खेलबाड गर्ने काम गरियो भन्ने बारेमा चाहिँ हामी बसेर छलफल गऱ्यौँ भनेको थियो। सर भागेको भागेकै।
ए हजुर।
अनि त्यसपछि पहिलो लटको पैसा चाहिँ अलिकति तपाईँहरूले भनेपछि कति दिया हो पहिलोमा
पहिलो लट
पहिलो लट भनेपछि अरू जनालाई चाहिँ पाउनु
50 लाख लगभग डिपोजिट रहेछ ब्याङ्कमा विभागमा।
हो
अनि त्यो 50 लाख चाहिँ अगाडि लड्कोले सबैले लैसक्नुभयो। अहिले भनेपछि एकाउन्टमा पैसै छैन।
हो।
पैसा भने अब यहाँ अब ब्याङ्कले धरौटीबाट मात्रै दिने मात्रै हो। त्यो हुँदाखेरि
जस पहिलो लटको पीडितहरूलाई चाहिँ लगभग 50 लाख जो ब्याङ्कमा डिपोजिट गरेको थियो दलाली गरेर, त्यो चाहिँ बाँडेर सक्नु भयो अरे। अब हाम्रो कन्सर्न के हो भने ब्याङ्कमा पैसा होस् या नहोस् त्यो हाम्रो प्रब्लम होइन।
ए।
उहाँहरूले चाहिँ नि यो भाइ बहिनीहरूलाई जसरी जुन एउटा सपना देखाएर चाहिँ नि विदेशको सपना देखाएर लुटेर अहिलेसम्म भूमिगत गरेर भागिराख्नु भएको छ र यहाँ अहिले अफिसमा आउँदाखेरि पनि उहाँले भनिहाल्नुभयो 1 मिनट पनि समय छैन भनेर।
हजुर।
लाने बेलामा चाहिँ 2-3 महिना 4-5 महिनासम्म उहाँहरूको पछि लागेर पैसा सोर्ने अनि अहिले समस्या आएपछि चाहिँ भाग्ने, यो कुरा चाहिँ हुँदैन। यसको चाहिँ समाधान गर्नुपर्छ, नत्र भने हामी कानुनी उपचारतर्फ पनि लाग्छौँ। ठिक छ, सही सलामत उहाँहरूको पैसा रिटर्न गर्नु पर्यो, क्षतिपूर्ति दिनु पर्यो, हाम्रो भनाइ त्यही हो। र हामी चाहिँ पीडितको पक्षमा बोल्ने हो। पीडितको अब नेपालमा देखिहाल्नुभयो बढ्दो बेरोजगारी सँगसँगै अब कोरोनाको कहरमा देशै लकडाउनमा जाने स्थितिमा छ। नागरिकहरू के खाने के लाउने भनेर त्राही त्राहीको जीवन बाँचिरहेको छन्। यस्तो स्थितिमा नेपालभित्र रहेका एक नागरिकले अर्को नागरिकलाई ठग्नु भनेको यो कतिसम्मको दुःखदपूर्ण स्थिति हो। र यो भन्दै गर्दा अहिले हामीसँग हजारौँ पीडित छन् कि सर, यस्ता कति सुन्नु हामीले, हामी जस्तो सामान्य मान्छेले यो समस्याको समाधान गर्न सकिँदैन।
कहाँ जाने, होटलमा बसेर नि अब लैजाने।
हजुर।
यस्तो दलाली तन्त्रको अन्त्य गर्नको लागि चाहिँ राज्य संयन्त्रले एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। अब भन्दै गर्दा राज्य नै एउटा दलालहरूको संयन्त्रले चलिराखेको छ। अब राज्यले गर्छ, कानुन छ भन्नु त उनी तपसिलका कुरा भए। त्यही अब हामी जस्तो अलिअलि केही सामाजिक अभियन्ता भनेर चिनिएका मान्छेले केही पीडितको पक्षमा चाहिँ आवाज उठाइदिँदा हाम्रो आवाजले उहाँहरूलाई थोरै भए पनि जस्टिस मिल्छ कि भनेर हामी पनि भात पानी छोडेर भोक तिर्खा नबनिकन यो कोभिडको महामारीमा पनि यसरी आइरहेको छौँ। अब अहिले हामी ठ्याक्क यो अफिसमा जान्छौँ र त्यहाँ सरहरूको कुरा सुन्छौँ, त्यसपछि के हुन्छ अनि अरू डिस्कोर्स पछि गरौँला है।
हस्, हुन्छ ल।
विभागले त के भनेको छ भने होइन, यहाँ त्यहाँबाट त्यो पैसाको लागि यहाँ हाम्रो सेकेन्ड लटको लागि पैसा दिएको छ।
हजुर।
यहाँबाट त्यो विभागले के भन्छ भने यहाँबाट त हामीले लेटर दिइसके त पैसा जम्मा गरिदिनु पर्ने हो हाम्रो खातामा।
वैदेशिक रोजगार विभागले चाहिँ यहाँ यो मेन पावरलाई चाहिँ पत्र काटेर पीडितहरूको पैसा जम्मा गरिदिनुहोस् भनेर उहाँबाट पत्र पनि पठाइसकेको छ।
ए हजुर।
तर आलटाल गर्ने काम चाहिँ यही मिनोवा मेन पावरले गरिराखेको रहेछ।
मिनोवा
मिनोवा
होइन, यो
ब्याङ्कले
के ए प्राइम कमर्सियल
प्राइम कमर्सियल
प्राइम ब्याङ्कले
प्राइम ब्याङ्कले चाहिँ त्यो के भनेको रहेछ भने त्यो 1.5 करोड हुन्छ नि, 2 करोड जम्मा रहेछ, 50 लाख चाहिँ क्यास हाल्ने रहेछ।
ब्याङ्कले चाहिँ दिन नमानेको।
1.5 करोड जो जम्मा छ नि त्यो प्राइम ब्याङ्कले म तिर्छु भनेर यो चाहिँ जिम्मा बसेको रहेछ कि। अनि
ए
धरौटीमा।
धरौटीको
प्राइम ब्याङ्क चाहिँ जिम्मा बसेको भएको भएर अब उसले पैसा भए पनि नभए पनि अन्तबाट ल्याएर भए पनि बिचराहरू अब पर्सिदेखि देशमा लकडाउन भइरहेछ, उहाँहरू झापादेखि आएर 10-12 दिनदेखि यहाँ गेस्ट हाउसमा बस्नु भएको छ, उहाँहरूसँग अहिले घर जाने पैसा पनि छैन क्या।
हजुर।
यो पीडा सानोतिनो पीडा होइन, हामीलाई पो सुन्दाखेरि ए होला भन्ने लाग्छ, तर साँच्चै त्यो पीडा भोग्ने मान्छेलाई थाहा हुन्छ। यहाँबाट एउटा साझा यातायात चाहिँ समातेर जाने पैसा पनि अहिले उहाँहरूसँग छैन क्या। यसको क्षतिपूर्ति कसले दिन्छ? उहाँहरूको जीवनको ग्यारेन्टी कसले लिन्छ? यसरी युवाहरूलाई अलपत्र पारेर, दलाली गरेर, ठगेर, युवाहरूको भविष्यमाथि लात हानेर सरेआम हिँड्न त हामी दिँदैनौँ दलालहरूलाई। हामी सिधै भन्छौँ, ठोक्ने हो दलालहरूलाई, सिधै हो, मानेन भने ठोक्ने हो।
प्रहरीकोमा पनि हामी धेरैचोटि गयौँ, त्यहाँ भन्छ दिने बेलामा हामीलाई सोधेको थियो र अहिले लिने बेलामा आउँछ भन्छ। अब उहाँहरू जस्तोले मात्रै हाम्रो आवाज सुन्ने हो होइन, उहाँहरूले सुनिदिनु भयो र अहिले हामीलाई आपद पर्दा हामीले नै उहाँलाई नै सम्झ्यौँ, नभए हामी पुलिसकोमा जान सक्थ्यौँ नि त।
ए प्रहरीले गैर जिम्मेवार तर्क। ए हजुर।
पुलिसले हामीलाई दिने बेलामा दिएको थियो, हामीलाई सोधेको थियो र भनेपछि हामी कहाँ जाने?
ए ए प्रहरीले उल्टै त्यसरी फर्काउनु भयो तपाईँहरूलाई है?
हजुर, म इटहरीमा, दमकमा, चन्द्रगढीमा सबैतिर गएँ।
हुन्छ, एकचोटि जाउँ माथि अनि त्यसपछि फर्दर कुराकानी गरौँला।
हो, आउँदै हुनुहुन्छ? अघि जाउँ भनेको मैले।
त्यसपछि कुरा गरौँ को हुनुहुन्छ है। भर्खरै मात्र हामी सम्बन्धित कहाँ पनि पुगेर आएका छौँ होइन ब्याङ्कमा, र टिकामायाजी यहीँ हुनुहुन्छ। भित्र के कुराकानी भयो त्यो कुराकानीका बारेमा बुझ्दैछौँ हामी। साथमा सामाजिक अभियन्ताहरू ज्वाला सङ्ग्रौला, त्यसै गरी जेरी ताम्राकार लगायतका साथीहरू पनि, एम खड्का लगायतका साथीहरू, सुरेश सरहरू पनि हुनुहुन्छ। भित्रको कुराकानी के भयो र उहाँले कसरी न्याय पाउनुभयो भन्ने विषयमा हामी थोरै कुराकानी गर्छौँ। यहाँहरूलाई सबैलाई स्वागत छ है त।
धन्यवाद।
धन्यवाद।
जय जय।
हजुर, सुरुमा चाहिँ टिकामायाजीबाट बुझौँ हामी के कुराकानी भयो भित्र, आजबाट तपाईँले न्याय पाउनुभयो भन्ने कुरा आएको छ, कसरी न्याय पाउनुभयो बताइदिनुहोस् न।
हजुर, अब अघिसम्म त तडपिरहेको थियो सर, अब उहाँहरूलाई बोलाएर उहाँहरूको क्यामेरा फेस गरेपछि मात्र उहाँहरूले होइन, उहाँहरू डराएर होला सायद आज नै उहाँहरूले चेक दिने हुनुभयो। भोलिसम्ममा लगभग हामीले पैसा पाइसक्छौँ। हामीले बल्ल यत्रो 3 वर्षमा न्याय पाएको अनुभव भइरहेछ होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद, आत्मादेखि नै हृदयदेखि नै उहाँहरूलाई। उहाँहरू त मेरो लागि, हाम्रो लागि भगवान् सरी नै हुनुभएको छ अहिले होइन। यत्रो वर्ष पछाडि म पुलिस थाना जताततै जाँदा पनि मैले कतै गएर पनि न्याय पाएको थिइनँ होइन।
हजुर हजुर।
लास्टमा मलाई उहाँ म्यामको याद आयो, उहाँले गर्नुहुन्छ होला भनेर नै मैले उहाँलाई समस्या बताएको थिएँ र आज उहाँले नै गर्दा उहाँलाई लास्टमा पनि उहाँलाई नै बोलाउनु पर्ने भयो। हृदयदेखि धन्यवाद म्याम है हजुरलाई, हजुरको टिमलाई।
सबै हाम्रो टिमले हो, जेरी भाइ, एम सर, हामी सबैले हो। मैले मेरो
बल्ल
तपाईँको कति रकम फसिया थियो, कति सबै पाउने हुनुभयो कि के भयो कुराकानी?
सिङ्गल होइन।
सबैजनाको त मलाई वैदेशिक रोजगार विभागमा आएपछि मात्रै थाहा भयो। सुरुमा म र मेरो भाइ निरज खड्का हामी दुईजनाले नै एप्लाई गरेको हो चेक रिपब्लिकको लागि। मैले 3,40,000 क्यास दिएको हो। मेरो भाइले कति दिएको भाइ तैँले? 2,65,000। र हजुर
त्यो सबै आउने भयो?
त्यो अहिले अब
त्यो सबै आउनु भयो।
ए ल हजुर, एमजी के भन्नुहुन्छ सर?
धन्यवाद। सर्वप्रथम त हामी यो बागबजार स्थित प्राइम ब्याङ्कमा छौँ यतिखेर र केही समय अगाडि अथवा ज्वालाजी मार्फत यो केस आएको रहेछ। मैले पनि बुझ्ने मौका पाएँ र यहाँ पीडितहरू जुन चेक रिपब्लिकमा जानको लागि विभिन्न चरणमा पैसाहरू जम्मा गर्नुभएको रहेछ र त्यो पैसाहरू चाहिँ वैदेशिक रोजगार विभागमा उहाँहरू ताकेता गर्दाखेरि बल्ल बल्ल चाहिँ ब्याङ्कसँग कनेक्सन गरेर चाहिँ वैदेशिक रोजगार विभागले चाहिँ पत्र पठाइदिइसकेपछि आज उहाँहरूले फाइनल्ली 3 वर्षमा एउटा राहत पाउनु भएको छ, न्याय पाउनु भएको छ। यो एउटा राम्रो कामको सुरुवात हो। यसको लागि भाइ बहिनीहरूलाई अब भोलि लकडाउन हुँदैछ, उहाँहरू घर जाँदै हुनुहुन्छ, पैसा नभएको अवस्थामा हुनुहुन्छ तपाईँ उहाँहरू एउटा बस चढ्ने पनि पैसा नभएको र हामीलाई त्यो कुरा आइसकेपछि हामीले सम्बन्धित व्यक्तिलाई ब्याङ्कभित्र हामी गयौँ र सम्बन्धित जो ब्याङ्कको कर्मचारी हुनुहुन्छ उहाँसँग पोजिटिभली हामीले कुराकानी गऱ्यौँ र कुराकानी गरिसकेपछि उहाँले पनि केही समय अगाडि उहाँहरूसँग अर्कै कुरा भएको होला, पीडितसँग उहाँले चाहिँ जवाब नदिनु भएको होला, तर हामी गइसकेपछि जुन हाम्रो सिङ्गो टिम गइसकेपछि उहाँले चाहिँ राम्रोसँग रेस्पोन्स गर्नुभयो र चेक मार्फत हामी आज नै त्यो रकम चाहिँ जति उहाँहरूको फँसेको छ त्यो रकमको चाहिँ हामी भुक्तानी गरिदिन्छौँ भनेर उहाँलाई चाहिँ जुन वचन दिइसकेपछि हामी ब्याङ्कबाट तल आएर चाहिँ यसरी हामी तपाईँहरूसँग एउटा मिडियासँग जोडिरहेका छौँ। र यति भन्न चाहन्छु, यस्ता खालका दलालहरू जुन चाहिँ देशमा मौलाइरहेका छन्, यिनीहरूको चाहिँ हामी पत्ता साफ गर्नेछौँ, घा कटेल्नु समात्नेछौँ। आज पनि यतिखेर पनि कोही ठग्दै हुनुहुन्छ भने सावधान हुनुहोला। हामी छौँ देशको लागि, हामी परिवर्तनको लागि आएका छौँ र हामी केही परिवर्तन गरेर पनि देखाउँछौँ भन्न चाहन्छु। र बाँकी हाम्रो जेरीजीले भन्नुहुन्छ।
हजुर।
धन्यवाद सम्पूर्णलाई। वास्तवमा विशेष धन्यवाद त हाम्रो ज्वाला सङ्ग्रौला दिदीलाई दिन चाहन्छौँ। र अर्को कुरा के छ भन्दाखेरि देशमा के भइरहेको छ, विकृति कहाँ कहाँ छैन, ब्याङ्कमा ढिलासुस्ती, उहाँहरूले पहिला निवेदन गर्नुभयो, कम्प्लेन गर्नुभयो, सुनवाई छैन, म्यासेजको रिप्लाई छैन, कल उठ्दैन, एकदम अति भएर मर्नुभन्दा बौलाउनु बेस भइसकेपछि चाहिँ उहाँले चाहिँ पुलिस प्रशासन, नेपाल सरकारलाई सम्झिनुभन्दा सामाजिक अभियन्ता ज्वाला दिदीलाई सम्झिनुहुन्छ, हामीलाई सम्झिनुहुन्छ। अनि हामी यो ठाउँमा पुग्नु बित्तिकै पत्रकार साथीले साथ दिइहाल्नुहुन्छ। पत्रकार साथी र हामी अभियन्ताको सहकार्यमा यो देश बनाउने अभियानमा चाहिँ 5 मिनटमा काम हुन्छ। 3 वर्षमा नभएको के भइरहेछ यो देशमा? कुन डिजाइनबाट हामी प्रगतिमा जाँदैछौँ? ल हेर्नुहोस् त, पत्रकार साथी पनि फोन गरेपछि ल है सर न्याय दिनु पऱ्यो भने आइदिनुहुन्छ। पीडितले फोन गरेपछि हामी अभियन्ता पनि एकजुट हुनुहुन्छ। यता अभियन्ताको ग्याङ एकतिर छ, पत्रकारको ग्याङ एकतिर छ, पीडितको ग्याङ एकतिर छ। भर्खर माथि गइसकेपछि 20वटा पत्रकार तल हुनुहुन्छ, ल्याएर फेस टु फेस कुरा गर्ने हो भन्दा नगर्नु नगर्नु भन्नु भनेपछि यहाँ न्याय दिने तरिका कोर्टमा जानुपर्ने, अदालतमा धाउनु पर्ने, यता सर्टकटमा काम भइरहेछ। हिजो भर्खरै हामीले अब 6 जना उता दुबईबाट पनि
सही हो,
जहाँ पनि हँसाउने।
होइन, दुबईबाट पनि फसेको 6 जना अलपत्रलाई हामी एयरपोर्ट गएको हो आज बिहानै, अलिकति प्लेन ढिलाइ भएछ हेर्नुहोस् न। अब उहाँहरूले पुलिस प्रशासनको सहयोग, नेपाल सरकारको सहयोग, दूतावासको सहयोग पाउनुभन्दा पनि हामीसँग आउनु बित्तिकै 5 मिनटमा काम भयो। तपाईँले खुदै देख्नुभयो माथि। अब यो कुन तरिकाबाट चाहिँ अदालत चलिरहेछ भन्दा चाहिँ अब हामीले देश बनाउँछौँ। ज्वाला सङ्ग्रौला दिदीको नेतृत्वमा, रवि लामिछाने दाईको नेतृत्वमा, मिसन नेपाल, हाम्रो नेपाल जति पनि अभियन्ताहरू हुनुहुन्छ सम्पूर्णको चाहिँ नेतृत्वमा यो देशमा हामीले एउटा नयाँ नेतृत्व, नयाँ कानुन र नयाँ तरिकाबाट चाहिँ न्याय दिलाउन सक्छौँ भन्ने पनि तपाईँले देख्नुभयो नि भर्खर।
सही आयो नि यो।
अहिले अदालत छ, पुलिस थाना छ, रिपोर्ट गर्न सकिन्छ, त्यहाँ जानु छोडेर उहाँ हामीसँग आउनु बित्तिकै 5 मिनटमा काम हुँदो रहेछ यहाँ।
हजुर।
हिजो भर्खर एकजनाको छटै उडाउन आँटेको थियो, हामी त्यहाँ बुढाले गण्डको नगरपालिकामा गएँ, उडाउने त हो त तपाईँले छट, होइन सर अब त हामीले छट उडाउन बेर लाउँदैन भन्यो। भनेपछि यहाँ एउटा हामीले दुःख सुख गरेर हामी आफ्नो तरिकाबाट चल्दै गर्दाखेरि बिचरा न्याय दिलाउनको निम्ति विदेशमा एउटा आफ्नो देश छोडेर केही गर्छु भनेर जाँदै गर्दाखेरि चाहिँ एउटा आफ्नो पैसा फसिदिएपछि रुनु न हाँस्नु, मरौँ कि के गर्नु, डिप्रेसनमा भइसक्यो, लकडाउन छ। धन्न आज हामीले लास्ट स्टेजमा ल्याएर चाहिँ ठ्याक्कैसँगले चेक अब एकछिनमा दिन्छु भन्नुभएको छ। यहाँको प्राइम ब्याङ्कका डाइरेक्टर हुनुहुन्छ होला सायद, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। जसले पोजिटिभ रेस्पोन्स गर्छ उसलाई हामी धन्यवादै दिने, नराम्रो किन भन्ने? नराम्रो हामी त्यसलाई भन्छौँ जो भ्रष्ट छ, जो बिकाउ छ, जसले चाहिँ एउटा तलब खाएर राष्ट्रको एउटा सेवक भएर राम्रोसँग काम गर्न सक्दैन। त्यो भएको कारणले अहिलेको जेनेरेसन, अहिलेको सिस्टम र अहिलेको टेक्नोलोजीहरूलाई हामीले लिएर न्याय दिलाउने काम गरेको छौँ। कसैले कसैलाई ठग्नु हुँदैछ, कसैले कसैलाई विदेश पठाएर ठग्नु हुँदैछ। सबैभन्दा पहिला दुबई जाने भिजिट भिसामा काम बन्द गर्नुहोस्। तपाईँहरू त्यहाँ गएर अलपत्र पर्ने हो। सुरुमा यहाँ चाहिँ अब राम्रै भन्छन् उनीहरूले, यस्तो हुन्छ उस्तो हुन्छ, ग्यारेन्टी छन् भन्छ। त्यही भएर कोही जानु हुँदैछ भने नजानु होला, अहिले लकडाउन पनि हुँदैछ। राष्ट्र निर्माण अभियानमा हामी सम्पूर्ण पत्रकार साथीहरूलाई विशेष धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु।
हजुर। ज्वालाजी, अन्त्यमा केही भन्नुहुन्छ तपाईँले दुई चार कुरा?
अब सबै कुराहरू आइसकेको छ। हाम्रो यहाँ जेरी भाइ हुनुहुन्छ, यम सर हुनुहुन्छ, उहाँले सबै नै भनिसक्नुभयो। 2075 सालदेखि चाहिँ नि वैदेशिक रोजगारको सिलसिलामा चाहिँ नि ठगिनुभएका भाइ बहिनीहरूले लामो समयदेखि हामीलाई सम्पर्क गरिरहनु भएको थियो र हाम्रो पैसा चाहिँ यसरी डुबेको छ, उठाइदिनु पर्यो, कसरी हुन्छ। पुलिस प्रशासनलाई भन्दाखेरि पनि पुलिसकोमा जाँदाखेरि चाहिँ दिने बेलामा हामीलाई पैसा दिएको थियो र यो हाम्रो जिम्मेवारी होइन भनेर पुलिसहरू पनि पन्सिरहेको अवस्थामा बिचराहरूले जाने ठाउँ त कहाँ? आफ्नो नेपालमा त 3 लाख रुपियाँ पैसा पनि एउटा गरिब परिवारको लागि धेरै ठुलो चिज हो क्या। त्यो 3 लाखको लागि त्यो बिचरा पीडितका आमा बुवाले आफ्ना गरगहना बेचे होइन, खसी बाख्राहरू बेचे, आफ्नो छोराछोरीको भविष्य उज्जवल हुन्छ, विदेश गएर 2-4 पैसा कमाउँछ र हामीलाई सुख दिएर बुढेसकालमा पाल्छ भन्ने उद्देश्यले नै उहाँहरूले आफ्ना सबै सिरीखुरी सम्पत्तिहरू टकटक्याएर 3 लाख रुपियाँ, 3,40,50,000 रुपियाँ दिएर विदेश जानको लागि चाहिँ सबै घरबाट सामान प्याक गरेर पठाएको छोरी दलालले लुटेर बिच बाटोमै अलपत्र पर फर्किँदा त्यो पीडा कस्तो हुन्छ? त्यो पीडा एउटा आमाले मात्र बुझेको हुन्छ। अनि उहाँहरू आफ्नो समस्या लिएर हामीलाई अब पटक पटक आइसकिसकेपछि मैले पनि अब निरन्तर फोनको रेस्पोन्स गर्दै गएँ नि है। मेरो बानी के छ भने प्रायः आएको फोनहरू म रेस्पोन्स गरिदिन्छु, चाहे मैले त्यो समस्या समाधान गर्न सकौँ या नसकौँ, किनभने कसै कोही पीडामा परेको व्यक्तिको पीडा सुनिदिनु पनि त्यो पीडितको लागि धेरै ठुलो राहत हो। एटलिस्ट उसले मेरो कुरा सुन्यो भन्ने हुन्छ होइन। त्यही सिलसिलामा मैले हाम्रो टिकामाया बहिनीको कुराहरू सुनेँ र उहाँको पीडा चाहिँ एकजनाको मात्रै नभएर धेरैजना 30-35 जना लगभग यस्तै उमेरका युवाहरू होइन, लगभग 55-60 लाख जतिको होइन, त्यति धेरै घोटाला गरिसकेपछि अब यो त सानोतिनो केस होइन, अब यो त देशकै समस्या हो, यो एउटा बहिनीको मात्र समस्या होइन, हजारौँ युवाको समस्या हो।
कम्तीमा 55 लाख।
र यस्ता ठग्ने यी दलालहरूलाई चाहिँ कसरी ठेगानमा ल्याउन सकिन्छ भनेर हामीलाई हाम्रो पत्रकार साथीलाई सबैभन्दा धेरै ठुलो धन्यवाद दिन चाहन्छु। हामीलाई पुकार नेपाल, नेपाल पुकारले हामीलाई आएदेखि सपोर्ट गरिरहेछ क्या। पुकार नेपाल लगायत हाम्रो अन्य भाइहरू अनलाइन मिडिया होइन, मिडिया नेपाल लगायत धेरैजना पत्रकार मित्रहरू हुनुहुन्छ, जसको कारणले गर्दा आज हाम्रो आवाज पब्लिकमा जनमानसमा पुगेको छ र हाम्रो आवाज दलालहरूले चाहिँ यस्तो गरे है भनेर दलालीको कालो करतुत चाहिँ जनमानससम्म पुर्याउने एउटा फ्रिक्वेन्सीको काम गर्ने हाम्रो पत्रकार दाजुभाइहरूलाई सबैभन्दा धेरै ठुलो धन्यवाद पनि हामी दिन चाहन्छौँ र निरन्तर हामी ठगहरू विरुद्ध लडिरहेका छौँ।
जसलाई चाहिँ विशेष त प्राइम ब्याङ्कभित्र चाहिँ तपाईँहरूले के गर्नुभयो र 5 मिनटमै काम भयो?
प्राइम ब्याङ्कभित्र हामी गयौँ, त्यसपछि पीडितहरू आउनुभएको छ। तपाईँले 50 लाखको चेक काट्छु भनेर 10 दिन अगाडिदेखि उहाँलाई झुलाउनु भएको रहेछ। त्यसपछि 3 दिनको म्याद पनि थपिदिनु भएको रहेछ। किन तपाईँले पीडितहरूलाई बिहान फर्काउनु भयो त्यसरी र तपाईँ 2 घन्टा म बाहिर जान्छु भनेर ब्याङ्कको म्यानेजर बाहिर निस्किनु भयो भन्ने कुरा सोधेपछि त्यहाँ अर्को म्यानेजरको पोस्टमा बस्ने अर्को सरले चाहिँ उहाँको नम्बर पनि दिन मिल्दैन, उहाँ मिटिङमा हुनुहुन्छ, 4 बजे आउनुहोस् भनेर ठुलो ठुलो स्वरले कुरा गर्दै हुनुहुन्थ्यो। त्यसपछि हामी मिडिया ल्याउँ कि तपाईँलाई तपाईँको म्यानेजरलाई बोलाउनुहुन्छ यहाँ 5 मिनटभित्रमा भनेपछि अनि म्यानेजर सर चाहिँ अर्को मिटिङमा हुनुहुन्थ्यो, मिटिङ छोडेर तुरुन्तै यहाँ आउनुभयो र हामीलाई चाहिँ अब एउटा पोजिटिभ रेस्पोन्स पनि दिनुभयो र बहिनीलाई पनि अब 50 लाखको चेक काटेर दिने उहाँले आश्वासन दिनुभएको छ। उहाँहरू अब त्यो चेक लिएर वैदेशिक रोजगार विभाग जाँदै हुनुहुन्छ यही प्राइम ब्याङ्कको स्टाफसँगै।
यो एउटा कुरा स्पष्ट पारिदिनुहोस्, त्यो 50 लाखको चेक मेन पावर कम्पनीको डिपोजिटमा भएको पैसा हो अथवा उसले धरौटी राखेको पैसा
हो? धरौटी राखेको। सुरुमा मेन पावर खोल्नको लागि त लगभग 2 करोडको धरौटी चाहिँदो रहेछ होइन। अनि 2 करोडको धरौटी मध्ये पहिलो लटमा ठगिएकाहरूको 50 लाख उसले दिइसक्यो, अहिले यहाँ पैसा छैन अरे, उसले यही भनेर टारिरहेको थियो। अब 1 करोड 50 लाख जति त उसले अझै पनि तिर्नै पर्ने होला सायद, तर त्यो त ब्याङ्कको जिम्मेवारी हो नि त। मेन पावरले धरौटी राखेको, भोलि मेन पावर डुबेको खण्डमा, मेन पावरले काम गर्न नसकेको खण्डमा म ग्यारेन्टी लिन्छु भनेर प्राइम ब्याङ्क बसेको रहेछ। अहिले मेन पावरले पैसा दिन सकेन, यसले जिम्मेवारी त लिनु पर्यो नि त, यो जिम्मेवारीबाट पन्सनु भएन।
त्यसरी जोडियो प्राइम ब्याङ्क चाहिँ।
प्राइम ब्याङ्क चाहिँ यसरी यहाँ बिचमा कनेक्सनमा आएको। यदि प्राइम ब्याङ्कमा मेन पावरले धरौटी नराखेको भए मेन पावरका दलालको कठालो हामी समात्थ्यौँ, तर आज हामी प्राइम ब्याङ्कको आँगनमा आउनुको कारण पनि ऊ ग्यारेन्टर बसेर मेन पावरलाई पैसा, मेन पावरको सबै त्यो भुक्तानीहरू पहिला चुक्ता गरिसकेपछि अहिले ऊ समस्यामा पर्दा यसले पैसा दिनु पर्यो, उहाँहरूले जसरी पनि जस्टिस पाउनु पर्यो। त्यही हो। अब एकछिनपछि उहाँहरूले चेक लिनुहुन्छ, वैदेशिक रोजगार विभागमा गएर त्यो चेक भएपछि उहाँको काम हुन्छ र पर्सिदेखि देशमा लकडाउन भइरहेछ, उहाँहरू भोलि घर पनि फर्कनुहुन्छ। यहाँ काठमाडौँमा बसेको धेरै भयो क्यारे, गेस्ट हाउसमा हुनुहुन्छ, अहिले उहाँहरूसँग 1 रुपियाँ पैसा छैन गोजीमा, मर्ने स्थिति आइसकेको थियो है। अब यही हो। अब हामीले धेरै ठुलो ठुलो कुरा भन्दा नि सानोतिनो समस्याहरू समाधान गर्दै एउटा समाजलाई चाहिँ नि राम्रो बाटोमा लैजाउँ, ठगहरू विरुद्ध लडौँ, दलालहरू विरुद्ध लडौँ, दलाली काम गर्दै नगरौँ न, किन ठग्ने गरिबका छोराछोरी बेकारमा। हाम्रो उद्देश्य यति नै हो। र कतिपय अर्को कुरा म के स्पष्ट गराउन चाहन्छु भने हामीले धेरै पीडितहरूलाई न्याय दिने क्रममा हामीलाई कति मान्छेले आरोप पनि लगाए क्या, तिमीले पीडितको पैसा उठाएर कति पैसा खान्छौ भन्ने कुरा धेरै मान्छेले प्रश्न गरेका छन्। हामी दलाल होइन, ठग होइन, हाम्रो इमानको पैसाले ट्याक्सी चढेर, साझा यातायात चढेर, हाम्रो इमानको पैसाले चिया खाएर हामी पीडितलाई न्याय दिन्छौँ र उल्टै उसलाई गाडी भाडा छैन भने पनि दिएर पठाउँछौँ।
यही विषयमा उहाँसँग कुराकानी गर्छौँ। तपाईँको आज जति पैसा उठ्दैछ त्योबाट कति प्रतिशत चाहिँ ज्वालाको टिमलाई दिनुपर्छ?
यो त मैले त दिनु पर्दैन होला म्यामहरूलाई। अहिलेसम्म उहाँहरूले अहिलेसम्म होइन कसै हामीले चिया खुवाउँछौँ भन्दा पनि मान्नु भएको छैन। हामीसँग त चिया खाने पैसा त छैन।
केही माग्नु भएको छ उहाँहरूले?
हामीले केही मागेको छ?
केही छ भने प्रश्न गरिदिनुहोस्।
हो, अहिले नै।
तपाईँको पैसा उठाइन्छ, यो दिनुपर्छ भन्नुभएको छ उहाँहरूले? छैन नि?
त्यस्तो छैन।
तपाईँहरूसँग माग्नु भएको छ?
विभागमा पनि काम भएको। अनि उहाँ पहिला पुकार, नेपाल पुकारको त्यो कुमार दाहाल सरको इन्टरभ्यू मैले हेरेको थिएँ।
हजुर।
त्यहाँबाट मैले पुकारको नम्बर ल्याएर फेरि मेम्बर हेमराज सरको नम्बर मागेर फेरि गएको थिएँ। त्यही भएर त्यसपछि काम भएको थियो।
भनेपछि तपाईँ युट्युबकै भिडियो हेरेर आफूमा परेको अन्यायलाई न्यायमा परिणत गर्न लागि पर्नुभयो, आज सफलता प्राप्त गर्नुभयो।
धेरै खुसी लाग्छ, भोलि पैसा पाउने लाग्छ, घर जान पाइन्छ।
अब हामीलाई अलिकति सुरुवाती क्षणको कुरा बताइदिनु न, तपाईँहरू कहिले कुन मेन पावरबाट कहाँ जानको लागि कतिजना युवाले कति लाख रुपियाँ बुझाउनु भएको थियो?
अब अरू साथीहरू टर्नै हुनुहुन्छ।
हजुर।
दिदी र म चाहिँ 2075 साल 9 महिना 10 गतेतिर मिनुवा मेन पावरमा चाहिँ अप्लाई गरेर।
हजुर के मेन पावर?
मिनुवा।
मिनुवा मेन पावर।
मिनुवा कहाँ थियो?
सिना महल एयरपोर्ट।
कसको मेन पावर हो यो?
यो दिगपाल लिम्बू, आविष्कार शिवाकोटी, खगेन्द्र गुरुङ, अर्को नाम के
सही हो।
रमेश खै के जी कि खै के भन्ने उहाँ।
होइन, तपाईँले जसको नाम लिनु भएको छ यो उहाँहरूको हो नि कन्फर्म?
उहाँहरूको होइन भने त नाम लिन पाइँदैन है फेरि।
मैले क्यास दिएको दिकपाल लिम्बूलाई, हामी दुईजनाले।
हजुर।
दिकपाल लिम्बू झापाको माइधारको मान्छे हो होइन। हामीलाई यसरी पैसा अलिअलि दिने हो भने हामी पैसा निकालिदिन सक्छौँ भनेर भन्ने धेरै आउनुभएको थियो। हिजो अस्ति भर्खरसम्म पनि हुनुहुन्थ्यो होइन। र हामीले यत्रो वर्षदेखि हामीले अब घर जग्गा राखेर यता होइन गरेर यति दुःख गरेर यत्रो घाटा खाएर पनि अब जति वर्ष भए पनि म चाहिँ कसैलाई पैसा खुवाउने पक्षमा थिइनँ। म आफै पीडित हो। मैले त्यहाँ त्यो पैसा लगाएर उहाँ घरमा बुझाउनु पर्छ होइन।
ऋण लिएको होला।
ऋण लिएको पैसा
तपाईँले त्यसरी ऋण खोजेर लगेर मेन पावरलाई बुझाएको पैसा फिर्ता लिनको लागि मेन पावरमा कति धाउनुभयो, कतिपटक प्रयास गर्नुभयो?
7 महिना धायो।
7 महिना उसले दिएको डेट 1.5 वर्ष।
हजुर।
त्योदेखि बाहेक हामी 6-7 महिना धायौँ। त्यसपछि त्यो मान्छेलाई हाम्रो फोन रिसिभ गर्न छोड्यो होइन। अनि त्यसपछि जे गर्न सक्छौ गर भन्न थाल्यो।
मेन पावरवालाले जे गर्न सक्छौ गर भन्यो। कसले भन्यो त्यो?
दिकपाल लिम्बू।
दिकपाल लिम्बूले।
हजुर।
तिमीहरूले विभागमा केस गरेर ठुलो गल्ती
गर्यौ तिमीहरूले, अबदेखि मलाई फोन नगर्नु, जता जे गर्न सक्छौ गर भन्यो। अनि हामीले त्यहाँनिर वैदेशिक रोजगार विभागमा गएर त्यस्तो हामीले निवेदन हालेपछि उहाँहरूले भन्नुभयो 15-20 दिन होइन यस्तै लेटर लेख्छौँ, अनि 1 महिनाको लेटर, 35 दिनको लेटर, 1 हप्ताको लेटर भन्नुभयो। त्यस्तो अब म झापाबाट यहाँ आउँदा जाँदा करिब करिब 50-60 हजार सिद्धिसक्यो आउँदा र जाँदै मात्रै। अनि केही कतै न्याय नपाएपछि मैले एकचोटि उहाँ ज्वाला म्यामको भिडियो हेरिरहेको थिएँ क्या, धेरै उहाँको फलो पहिल्यैदेखि गर्थेँ उहाँ जापानमा हुँदादेखि नै। अनि त्यसपछि मैले एकचोटि ट्राई गर्ने हो कि म्यामले कतै फोन उठाउनुहुन्छ कि भनेर उसले मेरो भाइले कता कताबाट उहाँको नम्बर लिएर
पुकार टिभीको नम्बर है। अनि त्यसपछि त्यो अघिल्लो दिन केही त्यो पुरानीको दिदी हो कि बहिनी कसलाई ल्याउनु भएको रहेछ, त्यो भिडियो हेरेँ। अनि त्यो अघिल्लो दिन चाहिँ त्यो कुमार सरलाई भेटेको थिएँ, उहाँको इन्टरभ्यू देखेपछि न्याय पाइँदो रहेछ भने पुकार टिभीको नम्बर ल्याएर त्यसपछि ज्वाला दिदीलाई अनि हेमराज सरलाई कल गरेर।
ज्वाला म्यामसँग हामीले
ए अब आज तपाईँहरूको पैसा फिर्ता हुँदैछ होइन?
हजुर सर।
भोलिसम्म तपाईँहरूको पैसा हात लागि हुन्छ। आज यहाँ डिपोजिट भएको पैसा जुन ब्याङ्क ग्यारेन्टी छ त्यो रकम कटाएर 50 लाख रुपियाँ वैदेशिक रोजगार विभागको खातामा जाँदैछ तपाईँहरूलाई फिर्ता गर्नको लागि। पैसा आउने भइसकेपछि के भन्नुहुन्छ तपाईँहरू उहाँहरू सारालाई, त्यसै गरी वैदेशिक रोजगारीमा जान चाहने दलालहरूले ठगिरहेका मानिसहरूलाई कसरी तपाईँहरू सचेत बनाउनुहुन्छ?
सर अब यो देशमा न्याय पाउनका लागि त पुलिस प्रशासन त मरे जत्तिकै भइहालेको छ होइन। उहाँहरूलाई के भन्न चाहन्छु भने सधैँभरि यसरी नै अगाडि बढ्नुहोस्, नेपाली जनताहरूको दुःखमा साथ दिनुहोस्, परेको सहयोग म पनि गर्न तयार छु, हजुरहरूको उसमा जुट्न तयार छु होइन। उहाँहरूले निस्वार्थ काम गर्नुभएको छ, कसैसँग मनमा स्वार्थ नराखिकन गरिब दुखीको सेवामा लाग्नु भएको छ भने मान्छेहरू अब पुलिस प्रशासनमा विश्वास गर्न छोडे। म पनि 3-4 चोटि गएँ पुलिस प्रशासनमा, दिने बेला मलाई सोधेको थिएँ सर हजुर।
भन्छ पुलिसले।
म इटरीको प्रहरी त कार्यालयमा गएँ, दमकमा गएँ, चन्द्रगढी 2-3 खेप गएँ। म पैसा त यति सक्यो नि सर, तर पनि कहीँ गएर न्याय पाइनँ। लास्टमा मैले ज्वाला म्याम
त्यो पैसाको ब्याज कसरी तिरिरहनु भएको छ तपाईँले?
100 कडा चारले।
100 कडा चार ब्याज तिर्ने पैसा छ?
यति महँगो होइन त, 40%।
छैन नि सर, अब घरमा गयो गाली खाइन्छ, म त घर पनि गएको छुइनँ, यत्रो वर्ष भइसक्यो होइन।
अब पैसा उठेपछि घर जानुहुन्छ कि जानु?
म अब घर जान्छु,
अब वैदेशिक रोजगारीमा जाने कि नजाने?
नजाने। ए अब पैसा लिन जाने,
नजाने?
चेक लगेर जाने, चेक लिएर जाने।
होइन, मैले
पैसा
अब विदेश फेरि
भनेको अब विदेश जाने कि नजाने
फेरि विदेश जाने कि नजाने?
जाने कि
काम गर्न?
विदेश त खै सर, अब नेपालमा भने जस्तो जागिर त छैन होइन।
हजुर।
त्यही पनि भरिसक आफ्नै व्यवसाय गर्ने सुरु गर्न खोज्दैछु
यहीँ देशमा।
यहीँ केही सहकार्य गरेर गरौँला केही।
इटरीमा केही आफ्नै व्यवसाय गर्ने सुरु गर्दैछु।
हजुर।
अब सायद म यतै बस्छु होला। भरिसक म म्यामहरूको उसमा जोइन हुन चाहन्छु होइन।
ल
उतातिर पूर्वतिर हुनुहुने सबैलाई म उहाँहरूको नम्बर दिन्छु, उहाँहरूसँग जानुहोस्, न्याय पाइन्छ भनेर उहाँहरूको म उहाँ गरिब दुखीहरूलाई जसले अन्यायमा पर्नुभएको छ उहाँहरूलाई
ल,
होइन, वैदेशिक रोजगारीमा जानुभन्दा पहिला 10 चोटि सोच्नुहोस् होइन, दलालहरूले फसाउन सक्छन्,
म भनिदिन्छु। हजुर सर, हजुर
कस्ता व्यक्ति दलाल हुँदा रहेछन् चिन्नु पर्यो।
भेरिफाइड गर्नु, त्यसपछि मात्रै त्यो प्रक्रिया सुरु गर्नुहोस् भन्नु पऱ्यो तपाईँहरूले त।
हजुर
तपाईँ त एउटा आफैमा अभियन्ता बनेर लाग्नु जरुरी छ तपाईँ जतिको मान्छे।
तपाईँले पनि अरूलाई न्याय दिलाउन सक्नुपर्छ।
हस्
म चाहिँ के भन्न चाहन्छु भने सबै
कोसिस गर्छु सर।
हस्,
अभियन्ता सरहरू हुन्छ होइन, त्यो जो मेन पावरहरू हुन्छ नि, त्यो त सरकारीकरण गरिनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर, मेन पावरहरू सरकारीकरण गरिनुपर्छ।
अनि किनभने सरकारले जवाबदेही हुन्छ नि त, अनि मेन पावर अरू कम्पनीहरूको हुन्छ, उनीहरू भाग दिन्छन्, फेरि सरकारले ए सरकार धाउ त्यहाँ टाइम लाग्छ, हामीले सिधै अनि सरकारीकरण भन्यो भने सरकारलाई जवाबदेही दिन बनाउनु सक्नु पऱ्यो नि। सरकारले जवाब दिन्छ अनि सरकारले धर्का चलाउनु सकिन्छ।
विदेश पठाउनु फेरि 4-5 वर्ष लाग्यो, एक वर्ष
अनि व्यक्तिको भयो भने धेरै गाह्रो हुन्छ नि।
गाह्रो छ विदेशमा, कुनै पनि देशमा सजिलो
सरकारी भयो भने ढिला होला कि काम।
ल, तपाईँहरूले आज एक चरणबाट मेहनत गरेर न्याय पाउनु भएको छ, तपाईँहरू सबैजनालाई धन्यवाद छ, बधाई छ।
हस्, thank you sir.
ल, सम्पूर्णलाई धन्यवाद, सूर्य दादालाई पनि धन्यवाद,
ल ल, धन्यवाद।
उहाँलाई नि धन्यवाद है।
सबैजनालाई धन्यवाद।